रत्नमा सादर वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने, सुनाउने, सिकाउने सबै गुरुवरहरूलाई यो स्थानबाटै वन्दना। साथै गुरुवरहरूको आशीर्वादलाई शिरोधारण गरी सधर्म प्रेमी उपासकोपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। सधर्म प्रेमी उपासकोपासिकाहरू, मनुष्य जीवन त्यसै प्राप्त गरेका होइनौँ। अतीतमा कुशल कर्म गरेको हुनाले अहिले मनुष्य जीवन प्राप्त गरिरहेका छौँ। एउटै घरमा परिवार भएर सोही मातापिताका सन्तान हुनु, सोही दाजुको भाइ हुनु, सोही भाइको दाजु हुनु, सोही दिदीको बहिनी हुनु, सोही बहिनीको दिदी हुनु, सोही श्रीमानको श्रीमती हुनु, सोही श्रीमतीको श्रीमान हुनु आदि आदि आदि, त्यो त्यसै सित्तैमा भएको होइन। सद्धर्म प्रेमीहरू, भगवान शास्ताले उपदेश गर्नुभएको बुद्ध वचनलाई हामी सूत्र, विनय, अभिधर्म भनेर त्रिपिटकमा विभाजन गरेका छौँ। सूत्र पिटक भनेको प्राणीहरूको स्वभावलाई हेरेर उपदेश गरिएको शिक्षा हो। विनय पिटक भनेको भिक्षु भिक्षुणी उपासकोपासिकाहरूलाई यसो गर्नु हुँदैन, यसरी बोल्न हुँदैन, यसरी हिँड्न हुँदैन, यो यो कार्य गर्न हुँदैन आदि भनेर नियमको कुरा त्यसमा व्याख्या गरिएको छ भने अभिधर्मको उपदेश भनेको स्वभाव, प्राणीहरूको स्वभावलाई उपदेश गरिएको हो। त अभिधर्मोपदेश अनुसार हेर्ने हो भने सद्धर्म प्रेमीहरू हो, सोही अभिभावकका छोराछोरी हुनु, सोही छोराछोरीका अभिभावक हुनु आदि इत्यादि भनेको समश्रद्धा, समशील, समचाग, समप्रज्ञाको कारणले नै हामीहरू जन्म जन्मान्तर यसरी संसरण गर्ने क्रममा यो त्यही परिवारमा जन्मिनु, त्यही टोलमा जन्मिनु, त्यही नगरमा जन्मिनु, त्यही राष्ट्रमा जन्मिनु भनेको त्यो कार्य भनेको कारणविहीन छैन भन्ने कुरा सधर्म प्रेमी उपासक उपासिकाहरूले सम्झिराख्नु पर्यो। त कुशल सधर्म प्रेमीहरू, कतिपय व्यक्तिले कुशल कार्य गर्दाखेरि प्रसन्न प्रफुल्लित भएर गर्छन् भने कतिपय व्यक्तिले उपेक्षा भावद्वारा कुशल कार्य गर्छन्। त्यसको फल स्वरूप, त्यसको परिणाम के हुन्छ त भन्दाखेरि जुन व्यक्ति प्रसन्न भएर कुशल कार्य गरेको हुन्छ त्यो व्यक्तिलाई हेर्दाखेरि ऊ जहिले पनि प्रसन्न हुन्छ, उसको अनुहार उज्यालो हुन्छ, दर्शनीय हुन्छ। अभिरूपा दर्शनीय भन्ने त्यति अङ्गहरूले पुरा हुन्छ भने उपेक्षा भएर गरिएको कुशल कार्यले फल दियो भने त्यो व्यक्तिलाई एउटा मायाको चिनोको निम्ति एउटा फोटो खिचाउन सी भन्नु नभन्दा पनि मुस्कुराउन गाह्रो पर्छ। Why? What is the reason? त्यो के कारण हो त भन्दा त्यो व्यक्तिले अतीतमा कुशल पुण्य गर्दाखेरि उपेक्षा भावले गरेको हुँदाखेरि अहिले यसो मुस्कुराउनु न फोटोमा त भन्दा पनि उहाँको दाँत हेर्न, उहाँले दाँत देखाउन एकदमै गाह्रो मान्नुहुन्छ। त हरेक कार्यको पछि कारण छ भन्ने कुरालाई राम्ररी बुझ्नु पर्यो। त्यही भएर कुनै व्यक्तिहरूले त्यो कुशल कार्य गर्दाखेरि ज्ञान सम्पयुक्त भएर गर्छन् भने कतिपय व्यक्तिहरूको त्यो कुशल कार्य ज्ञान विपयुक्त भएर कार्य गरेका हुन्छन्। त ती व्यक्तिहरू के हुन्छन् त? एउटै घरका दाजुभाइ दिदी बहिनीहरूलाई हेरौँ, एउटै घरका कतिपय दाजुभाइ दिदीबहिनीहरू चाहिँ एकदमै शिक्षित हुन्छन्, एकदमै ज्ञानी हुन्छन् भने कतिपयलाई 10 चोटि घोकाउँदा पनि स्मरण गर्न नसक्ने, नबुझ्ने, त्यो के कारण हो त भन्दा त्यो व्यक्तिले अतीतमा कुशल कार्य गर्दाखेरि ज्ञानरहित भएर गरेको हुँदाखेरि अहिले उसले कुनै चिजहरू, कुनै कुराहरू पढ्न बस्दा, लेख्न बस्दाखेरि उसलाई एकदमै कठिन हुन्छ भने ज्ञान सम्पयुक्त भएर गरेको व्यक्ति एकदमै तीक्ष्ण बुद्धिको भएर जान्छ भन्ने कुरालाई सधर्म प्रेमी उपासक उपासिकाहरूले धारण गर्नु पर्यो। र फेरि कतिपय छोराछोरीहरूलाई हरेक कुरा अराउनु पर्छ, हरेक कुरा भनिराख्नु पर्ने हुन्छ भने कतिपय छोराछोरीहरूलाई भन्नै नपर्ने, यो मेरो स्कुल जाने समय हो, स्कुल जानु आगावै के के गर्नुपर्ने हो सबै गरेर आफ्नो ब्याग बोकेर ऊ स्कुल जान्छ भने कतिपय व्यक्तिहरूलाई चाहिँ स्कुल जाने बेला भयो, खाना खान आउनुहोस्, स्कुलको युनिफर्म चेन्ज गर्नुहोस् इत्यादि बार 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 भनिराख्नुपर्ने हुन्छ। त्यो किन त्यस्तो भएको त? एउटै परिवारमा जन्मेका दाजुभाइ दिदीबहिनीहरू किन त्यो स्वभावका भए त? सधर्म प्रेमीहरू हो, अतीतमा त्यो कुशल कार्य गर्दाखेरि एक व्यक्ति चाहिँ कसैको प्रेरणा बिना नै स्वयं आफैले नै जानेर पुण्य भनेको गर्नुपर्छ भनेर असंखारिक स्वयं आफैले जानेर बुझेर गरेको व्यक्तिको जुन स्वभाव अहिले ऊ मनुष्य भएर यो जीवनमा आउँदा पनि उसले आफ्नो कर्तव्य पुरा बुझेको छ कि अहिले अब मैले के गर्नुपर्ने समय हो भने एक व्यक्ति चाहिँ के त भन्दा ससंखारिक, बाबु पुण्य भनेको गर्नुपर्छ, जीवन यात्रामा खाजा चाहिन्छ, त्यसर्थ तिमीले पुण्य गर, ल जाउँ हिँड बिहार, आज अष्टमी हो, आज पूर्णिमा हो, पञ्चशील अष्टशील अधिष्ठान गर्ने, गुरु भन्ते गुरुमाजुहरूबाट उपदेश सवर्ण गर्ने आदि भनेर उसलाई चाहिँ डोराउनु पर्ने, लिएर जानुपर्ने, ल दान गर्नुपर्छ भनेपछि बल्ल उसले चाहिँ अन्कनाएर दान गर्ने, स्वयं आफैले जानेर नगर्ने भएको हुँदाखेरि अहिले पनि उसलाई के त भन्दा कुनै दाजुले, कुनै बहिनीले, कुनै दिदीले, कुनै भाइले चाहिँ उसलाई सबै ठिक पारिदिनु पर्ने, बार बार भन्नुपर्ने, होमवर्क गरेन, होमवर्क गर, आऊ म सिकाइदिन्छु आदि इत्यादि। त यो कार्य किन यस्तो भयो त भन्दाखेरि अभिधर्म स्वभावले के जतलाउँछ त भन्दाखेरि असंखारिक र ससंखारिक। एक व्यक्ति चाहिँ स्वयं आफैले नै जानेर बुझेर त्यो कार्य गर्छ भने एक व्यक्तिले चाहिँ प्रेरणा दिँदा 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 सधैँ प्रेरणा दियो भने गरिहाल्छ, प्रेरणा दिइएन भने गर्दैन। हामी फेरि हेर्छौँ, देख्छौँ, मनुष्य जीवनमा कतिपय व्यक्तिहरू सम्पन्न छन् भने कतिपय व्यक्तिहरू विपन्न छन्। सम्पन्न किन हुन्छन् र विपन्न किन हुन्छन् त भन्दा जुन व्यक्तिले अघि भने जस्तै प्रसन्न मनले ज्ञानसहित स्वयं आफैले कर्तव्य जानेर दानादि कुशल कर्म गर्छन् ती व्यक्तिहरू सम्पन्न हुन्छन् भने अर्को एक व्यक्तिले दानादि कुशल कर्म नगरेको हुँदा त्यो विपन्न भएर जान्छ। त सधर्म प्रेमी उपासक उपासिकाहरू, दुई हित कुशल, के हित? दुई हित कुशल भनेको ज्ञान रहित भएको कुशल, यानि अझै स्पष्टसँग भन्नुपर्दा अलोभ र अदोष भन्ने दुई हित मात्र भएको, अमोह भन्ने चाहिँ नभएको, त्यसलाई दुई हित कुशल भनिन्छ। ती हित कुशल भनेको चाहिँ अलोभ, अदोष, अमोह, यानि ज्ञान सम्पयुक्त, ज्ञान सम्पयुक्त भएको, ज्ञान संयुक्त भएको, ज्ञान सहित भएको कुशललाई त्रिहित कुशल, त्रिहित कुशल। त जीवनमा तपाई हामीहरूले त्रिहित कुशल गर्न नित्यन्त आवश्यकता छ। द्विहित कुशल भइदियो भने ज्ञान रहितको हुन्छ। ज्ञान रहितको त्यो कुशल त्यति फलदायी हुँदैन। सम्पत्तिले सम्पन्न भए तापनि बुद्धिको त्यति विकास हुँदैन। बुद्धिको विकास नभएको व्यक्ति उसको गतिको भरोसा हुँदैन। बुद्धि विवेक पुगेन भने अतीतको पुण्यले त मनुष्य त भयो, धनी मानी त भयो, फेरि पनि बुद्धि पुर्याउन सकेन भने जीवनको भरोसा हुँदैन। त्यसर्थ तपाई हामीहरू त्रिहित कुशल हुने गरी अभ्यास गर्नुपर्ने हुन्छ, आचरण गर्नुपर्ने हुन्छ है। त यसमा कुशलहरू पनि ओमक कुशल भनेको एकदमै कमसल कुशल भनौँ न, अलिक नराम्रो अकुशलले घेरिएको कुशललाई ओमक कुशल भनिन्छ। करै करले गर्ने कुशल। के गर्नु भन्दै आइहाल्नुभयो, अब पकाएर खुवाउनै पर्ने भयो, एकदम करले। अनि भन्दै गएपछि बल्ल यस दुःखबाट मुक्त भइयो। भन्दै आउनुभयो, आउँदाखेरि करले आउनुहोस् बस्नुहोस् भन्नु पर्यो, दुई हात जम्ले हात पनि गर्नु पर्यो, भोजनको समय हुँदा भोजन पनि पकाएर खुवाउनु पर्यो। तर मनमा एकदमै अप्रसन्नता, एकदम करै करले गरे जस्तो। अनि जब भन्तेजीहरू उठेर गइसकेपछि बल्ल यो के भन्ने, यो झन्झटबाट मुक्त भए भन्ने त्यस प्रकारको कुशललाई अभिधर्ममा ओमक कुशल भन्छ। अर्को उक्कठ कुशल, अति उत्तम अति प्रणीत कुशल चाहिँ कस्तो हुन्छ त भन्दाखेरि धन्न हामीहरूको नगरमा भन्ते गुरुमाजुहरू हुनुहुन्छ, जो कि हामीहरूले दानादि कुशल पुण्य गर्ने अवसर पाइरहेका छौँ भनेर एकदमै प्रसन्न भएर, प्रफुल्लित भएर, ज्ञान लगाएर दानादि कुशल कर्म गर्छन् र अनि गइसकेपछि पनि ओहो जे होस् आज भन्ते गुरुमाहरू पालिदिनु भएको कारणले हामीले केही जीवन यात्रामा चाहिने जीवन खर्च, जीवन यात्रामा खान पर्ने खाजा चाहिँ हामीहरूले जम्मा गर्न पायौँ, सञ्चय गर्न पायौँ भनेर प्रसन्न हुने त्यस प्रकारको कुशललाई उत्कट कुशल, उत्कृष्ट कुशल भनिन्छ। त्यसर्थ कुशल पुण्य गर्दाखेरि तपाईँ हामीहरूले द्विहित कुशल नगरिकन त्रिहित कुशल हुने गरी राम्ररी अभ्यास गर्नुपर्ने हुन्छ। है त जीवनमा मनुष्य जीवन प्राप्त गर्नु भनेको सित्तैमा होइन। अतीतमा कुशल थियो र त्यो कारणले प्राप्त गर्यौँ। अहिले हामीहरू यो परिवारमा, यो टोलमा, यो नगरमा यसरी भएर बस्नु भनेको पनि त्यो हामीहरूको समश्रद्धा, समशील, समचाग, समप्रज्ञा भएको कारणले हामीहरू एउटै घरमा, एउटै परिवारको रूपमा हामी बसिरहेका छौँ, एउटै टोलमा, एउटै नगरमा, एउटै देशमा। त अहिले पनि हामीहरूले अधिकभन्दा अधिक कुशल गर्नुपर्ने हुन्छ। त्यो कुशल गर्दाखेरि सोमनस प्रसन्न मनले ज्ञान सम्पयुक्त, अतीतमा पुण्य गरेको कारणले आज हामी यो अवस्थामा छौँ। योभन्दा पनि अझै राम्रो अवस्था प्राप्त गर्नको निम्ति हामीहरूले अधिकभन्दा अधिक कुशल पुण्य गर्नुपर्छ। यो पुण्यले साथ दियो भने मात्रै हामीहरूको भाग्य चम्किन्छ भन्ने ज्ञानसहित भएर त्यो पनि असंखारिक, कसैले प्रेरणा दिन नपर्ने गरी स्वयं आफैले जानेर बुझेर पुण्य भनेको मेरो निजी सम्पत्ति हो, बाँकी त बाँचुन्जेलको लागि मात्रै हो, क्षणिकको लागि मात्रै हो, पुण्य मात्रै चाहिँ जन्म जन्मान्तरको मेरो मित्र हो, हितैषी हो, साथी हो भन्ने कुरा बुझेर सधर्म प्रेमी उपासक उपासिकाहरूले अधिकभन्दा अधिक कुशल कार्य गर्नुहोस्, कुशल कार्य गर्नुहोस् र आफ्नो भविष्य उज्जवल बनाउनुहोस् भन्दै आजको धर्मोपदेशलाई म यहीँ नै अन्त गर्दछु। भवतु सब्ब मङ्गलम। इदं मे पुण्यं आसवक्षया वहं होतु। इदं मे पुञ्ञं निब्बानस्स पच्चयो होतु। इदं मे पुञ्ञं सब्बे सत्ता सुखिता भवन्तु, अनुमोदन्तु। साधु साधु साधु।